इन्द्रेणी।
हे त्यस्तो मखै कृष्ण अनि छत्र नि भा होला, आज काजल खै कता गा होला।
ए क्यारम बरै घर खर्च कमाउँछिन् आजकल उनी, ट्याप ट्यापमै रमाउँछिन् बतासैले।
हे हामीले कमेनी गर्दा नि चल्दिन्न, काजल पाएसी छत्रले बाल्दिन्न।
ए भन्न सक्छौ चाहेको जति तिमी साथी, उमेरो श्रीमती बतासैले।
ए टिकटकबाट खै कति कमायो, लान्थे होला काजलले समायो।
बहादुर गन्धर्वको यो निकै पुरानो गीतसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका स्वदेश र विदेशका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि हामी कहाँ गएर ठाउँ पाइन्छ भन्दै खोज्दै खोज्दै हिँड्ने क्रममा अघि नहुँदै फेरि आज त्यता पनि प्याक हुँदा धेरै दिन पछाडि हामी खोज्दा खोज्दा भौतारिँदै कोटेश्वर महादेव स्थान नजिक रहेको हरियाली पार्टी प्यालेसमा समाजसेवी सुधा श्रेष्ठ दिदीको असाध्यै न्यानो माया र यहाँ पराजुली परिवारको मायाले हामी यहाँ आज पाएका छौँ यो ठाउँ। उहाँहरूलाई जोरदार तालीसहित हामी धेरै धेरै धन्यवाद। दर्शकवृन्द, स्टुडियो नबनिसक्दा र एबिसीमा हामीलाई स्टुडियोबाट विच्छेद भइसक्दा यति दुःख पाइयो यो कल्पना पनि गर्न सकिन्न। तर पनि हामी जहाँ गयो उहीँ दर्शक भगवान्हरू यो आइराख्दाखेरि हामीलाई निकै खुसी छ। आज पनि हामी भरि भराउ छौँ यो हरियाली पार्टी प्यालेस महादेव स्थान कोटेश्वरमा। र यता छत्रबहादुर शाही मुसुक्क मुस्कुराउनु भएको छ भने उहाँभन्दा उतापट्टि आशा पुन बहिनी हुनुहुन्छ। उहाँ निकै राम्रो गाउने हाम्रो रुकुमको चेली हुनुहुन्छ, पूर्वी रुकुमको, र उहाँको आज जन्मदिन पनि हो। उहाँलाई लाखौँ लाख शुभकामना पनि छ। त्यसै गरी कृष्ण बजगाई, भूमिका बयक, शर्मिला श्रेष्ठ अनि विशेष गरी आज आमाहरू आउनु भएको छ। गङ्गामाया खड्का आमा आउनु भएको छ। उहाँ कटारीदेखि आउनु भएको छ गङ्गामाया खड्का। उहाँलाई जोरदार ताली। उहाँले छोरा छोरी नाति नातिना भए जतिका परिवारका साथमा आउनुभएको छ, जोरदार ताली भने। त्यहाँभन्दा उतापट्टि भद्रकाली पाठक आमा आउनुभएको छ, उहाँका पनि सब परिवार आउनुभएको छ, आफन्तजनहरू, उहाँलाई पनि जोरदार ताली भने। त्यहाँभन्दा माथिल्लोपट्टि आउनुभएको छ हरिकुमार महत र सूर्यबहादुर महत, उहाँका तीन भाइ छोरा बुहारी यतातिर आउनुभएको छ। आदरणीय बालकुमारी कार्की आमा, केन्द्रबहादुर कार्की, उहाँलाई जोरदार ताली। बालकुमारी कार्कीसँगै केन्द्रबहादुर कार्कीसँगै यस्तो जोडी बुढेसकालमा देख्दा सबै दङ्गै, जोरदार ताली भने।
दङ्गै।
अनि उहाँहरूका सबै आफन्तजन हुनुहुन्छ, सबैको नाम लिँदाखेरि एक घन्टा जान सक्छ। आउने जातिलाई मेरो धेरै धेरै धन्यवाद छ। युवराज चौलागाई धेरै दिनपछि स्टुडियोमा बेहुलो जस्तो बनेर आउनुभएको छ, उहाँलाई जोरदार ताली भने। हाम्रो श्रीराम अधिकारी, राजेन्द्र शिवाकोटी, प्रदीप बुर्लाकोटी, ढाका टोपी लाउने दाजु, अनि गङ्गामाया आमाको बुहारी, बुहारी र छोरीलाई उत्तिकै माया गर्नुहुन्छ आमाले। पल्लोपट्टिको माडरी लाउने दिदी, झुम्कना लाउने दिदी, यहाँहरू सबैलाई जोरदार ताली। आज विशेष गरी बाँसुरीमा कृष्ण गुरुङ दाई चितवन जानु परेको कारणले विक्रम पछाइ अत्यन्तै अनुशासित कलाकार बाँसुरीमा, कृष्णबहादुर गन्धर्व सारङ्गीमा, खगेन्द्र विश्वकर्मा हार्मोनियममा, रूपक गिरी र चन्द्रबहादुर खड्का जोर मादलमा भने पूर्ण कणेल ढोलकमा। आजै लक्ष्मीप्रसाद घिमिरेको पनि जन्मदिन परेको छ, उहाँलाई पनि लाखौँ लाख शुभकामना छ। आज विशेष गरी गङ्गामाया खड्का आमा फुलका माला लिएर आउनु भएको छ, उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ भने दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, दिपेन्द्र देउवा, मिलन सापकोटा, अमित कणेल, शिशिरनाथ, जीवन टन्डन, नवराज तिमिल्सेना लगायत यहाँ जति पनि आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। भक्त देउवा, प्रतिमा कणेल, दीपक केसी लगायत अफिसका सबै साथीहरूलाई म सम्झिँदै आज विशेष गरी आज सबभन्दा पहिला आमालाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। ढुक्क गरे आमा, आज इन्द्रेणीमा आउनुभयो है, कस्तो भाग्यले आज ठाउँ पनि पाइयो।
बिस्तारै आयो, इन्जिनमा आयो। मलाई रमाइलो राम्रो लाग्यो।
के भन्नुहुन्छ त? कटारीदेखि आउनुभयो,
कटारदेखि यहाँ हजुरलाई भेट्नैलाई आएको, उहीँबाटै कटारीबाटै।
उहीँबाटै, कटारीबाटै।
के भन्नु अब, हामीले राम्रो सबैलाई, हामीलाई पनि राम्रो होस् भन्नका लागि आएको।
गरिब दुखीहरूलाई उहाँ दान दक्षिणा दिनको लागि आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। उदयपुर कटारीबाट आउनुभएकी 87 वर्षीय आमा गङ्गामाया खड्काको यो अपार माया हाम्रो यो जुनी जुनी सातै जुनीका लागि शिरोधार्य छ। जय होस् आमाहरूको यो उमेरमा पनि कति माया गरेर आशीर्वाद दिन आउनुहुन्छ। आफूहरूका दुःख जस्ताका तस्तै होलान्, तर इन्द्रेणीमा आउने दुखी पीडितलाई अझ राम्रो हेरोस्, यो कला र संस्कृति गाउँ गाउँमा गएर इन्द्रेणीले अझ उजागर गरोस्, सबैलाई माया उत्तिकै गरोस् भनेर आशीर्वाद दिनको लागि भएको वृद्ध भत्ता समेत बुझेर यहाँ दिनका लागि आउनुभएको छ। यत्रो माला लाएर म स्वर्गीय आमाको ठाउँमा आमा होइ लाग्न सबै आउनुहुन्छ। यहाँहरूलाई नतमस्तक हुँदै ढोक गर्दछु। 100 वर्षसम्म केस पनि नझरोस्, मुस्कानसहित देख्न पाइयोस्। मेरो आफ्नै हजुरआमा 102 वर्षको अझै स्वच्छ हुनुहुन्छ, खुसी लाग्छ। आज धेरै गफगाफ नगरिकन झप्पै हामी दोहोरीमा जान्छौँ। बुढाबुढी आमा बुवा दाजुभाइ दिदीबहिनी धेरै सुन्नका लागि आउनु भएको छ। सालको पात उडायो बतासैले बसन्त थापा र अमृता नेपालीले गाउनुभएको बसन्त थापाको निकै राम्रो लय अब गाउनुहुनेछ। र भाइ छत्र, उतातिर कृष्ण दाजु, यतातिर छत्र, छत्रलाई देख्न साथै ठिटी अलपत्र यस्तो हुन्छ। ल आउनु।
हे राम्री पनि क्या विधि राम्री हुन् मेरी आमै, रुकुमकी आशा पुन बतासैले। विधि राम्री हुन् मेरी आमै, रुकुमकी आशा पुन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले।
हे कति खुसी लागेको छ मलाई, धेरै बयान नगर न मलाई बतासैले। लागेको छ मलाई धेरै बयान नगर न मलाई बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे लाले पनि क्या विधि लाकी हौ, ए यति राम्री के खाएर भाकी हौ बतासैले। क्या विधि लाकी हौ यति राम्री, के खाएर भाकी हौ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले।
हे नहाने है चौका दौ हुकुमको, आटो सिस्न खाए कि रुकुमको बतासैले। चौका दौ हुकुमको आटो सिस्न खाए कि रुकुमको बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे मनी भाछु के गरम कता जाम, मखै छन् युवराज श्री राम बतासैले। के गरम कता जाम मखै छन् युवराज श्री राम बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले।
हे त्यस्तो मखै कृष्ण अनि छत्र नि होला, आज काजल खै कता गा होला। बतासैले। सालको नि होला, आज काजल खै कता गा होला बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे उला उसले घरको काम भ्याएको तिमी आउँछेउ भनेर नल्याएको बतासैले। घरको काम भ्याएको तिमी आउँछेउ भनेर नल्याएको बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे सोधेपछि छत्रले पेल्छ, भन घरमै ट्याप ट्यापे गेम खेल्छ।
ए क्यारम बरै घर खर्च कमाउँछिन् आजकल उनी, ट्याप ट्यापमै रमाउँछिन् बतासैले। घर खर्च कमाउँछिन् आजकल उनी, ट्याप ट्यापमै रमाउँछिन् बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले।
हे जसले पनि टिकटकमै कमाउने कहिले होला, दुईजना रमाउने। टिकटकमै कमाउने कहिले होला, दुईजना रमाउने बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले।
हे सोचे पहिला उइसँग घर जमाउँछु, अबदेखि तिमीसँग रमाउँछु बतासैले। उइसँग घर जमाउँछु अबदेखि तिमीसँग रमाउँछु बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले।
हे हामीले कमेन्ट गर्दा नि चल्दिन, काजल पाइसी छत्रले बाल्दिन। गर्दा नि चल्दिन, काजल पाइसी छत्रले बाल्दिन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले।
ए भन्न सक्छौ चाहेको जति तिमी साथी, उमेरो श्रीमती बतासैले। चाहेको जति उनी साथी, उमेरो श्रीमती बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले।
हे कहिले काहीँ त आऊ हामीसित, टिकटकमा भनेको है। हे कहिले काहीँ त आऊ हामीसित, कति उफ्रिन्छौ एकलै एक बिता बतासैले। आऊ हामीसित कति उफ्रिन्छौ एकलै एक बिता बतासैले। सालको पात उडायो बतासैले,
छेउ सानो क्या राम्रो भाषाले आजै जान्थे लानी भाषाले बतासैले। क्या राम्रो भाषाले आजै जान्थे लाने आशाले बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए टिकटकबाट खै कति कमायो लान्थे होला काजलले समायो बतासैले। खै कति कमायो लान्थे होला काजलले समायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे म त सानो रमाउने थिएँ नलए नि दिनका दिन सम्झिए बतासैले। रमाउने थिएँ नलए नि दिनका दिन सम्झिए बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे तिमी जस्तै रमाउने थिएँ म सम्झ भए एकचोटि बिहेमा बतासैले। रमाउने थिएँ म सम्झ भए एकचोटि बिहेमा बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे कृष्ण जस्तै एक्ली त नहोला तिम्रो पनि कोही मान्छे छ होला बतासैले। एक्ली त नहोला तिम्रो पनि कोही मान्छे छ होला बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे छैन कोही नि थिचो र मिचो छ नपत्याए छाम ज्यान चिसो छ। थिचो र मिचो छ नपत्याए छाम ज्यान चिसो छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे यसको विचार श्रीराम गर्ने हो, कोही नभए त ज्यान तात्न पर्ने हो बतासैले। श्रीराम गर्ने हो, कोही नभए त ज्यान तात्न पर्ने हो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे कहिले काहीँ गर्दछौ माछा झैँ यो जाडोमा खै क्यारी ताप्छ खै बतासैले। गर्दछौ माछा झैँ यो जाडोमा क्यारी ज्यान ताप्छ खै बतासैले।
मात्रै
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो
तिम्रो माया कि कोहीलाई दिन हो, कि श्रीरामले हो कि हिटर किन हो बतासैले। पिरती दिन हो कि श्रीरामले हो कि हिटर किन हो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे हिटर ल्याछु हुन्न तातो, खै कता कता जाम भनिदेऊ न एकचोटि श्रीराम बतासैले। खै कता कता जाम भनिदेऊ न एकचोटि श्रीराम बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात चुडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए मुसु मुसु मुस्कुराए श्रीराम, अब आशा बन्छ भो तिम्रो काम बतासैले। मुस्कुराए श्रीराम अब आशा बन्छ भो तिम्रो काम बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे दोधारमा छु श्रीराम हेर्दा कृष्णले जाम भन्ला, ए छत्रजी मेरो के काम बन्ला बतासैले। कृष्णले जाम भन्ला, ए छत्रजी मेरो के काम बन्ला बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे सारा आशा तिमीले उतै मन कृष्ण दाईको श्रीमती घरमा छन् बतासैले। सारा भो उतै मन कृष्ण दाईको श्रीमती घरमै छन् बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे श्रीको नि छैन र श्रीमती हुने भयो, यो आशा पिरमाथि बतासैले। छैन र श्रीमती हुने भयो, यो आशा पिरमाथि बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे आशा तिमीलाई थाहा छ कि थाहा छैन, बेभा छैन यिनको जुङ्गानी छैन बतासैले। थाहा छ कि थाहा छैन, बेभा छैन, जुङ्गानी छैन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, हे मेरो मन चुडायो बतासैले।
हे छैन छत्र यो मनले खाएको, दाँत झरेको, जुङ्गा नआएको बतासैले। यो मनले खाएको, दाँत झरेको, जुङ्गा नआएको बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात
त सुख पाउँछेउ, बेगर्यौ भने त बतासैले। घरबार भने त सुख पाउँछेउ, बेगर्यौ भने त बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे नभन न दुश्मनलाई जसरी बाजे जस्तो बेगरौ कसरी बतासैले। दुश्मनलाई जसरी बाजे जस्तो बेगरौ कसरी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए तिम्रो विचार के भन मैले त बाजे भनिन् श्रीराम अहिले त बतासैले। के भन मैले त बाजे भनिन् श्रीराम अहिले त बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे असल साथी आशालाई सोच्ने भए, तिमी जत्रै खोजिदेऊ खोज्ने भए। आशालाई सोच्ने भए, तिमी जत्रै खोजिदेऊ खोज्ने भए। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
गङ्गा गङ्गा आमा भन्नु, गङ्गा आमा भन्नु।
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए अति गरिन् कि अर्की बेगरु गङ्गामा, भन्नु त के गरु बतासैले। कि अर्की बेगरु गङ्गामा, भन्नु त के गरु बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
काजल लियौ र पो मनले खाहौ साह्रै, छत्र तिमी फुर्तिलो छौ साह्रै बतासैले। मनले खाहौ साह्रै, छत्र तिमी फुर्तिलो छौ साह्रै बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
दाइले कम छैन भन्नु
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए सत्य बोल आशा न ढाँट भो फुर्तिलै छन् कृष्णबाट भो बतासैले। तिमीले न ढाँट भो फुर्तिलै छन् कृष्णबाट भो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे कृष्ण जति सब मेरो बा हुन्छ, तिमी नै आँट त्यसरी कहाँ हुन्छ बतासैले। सब मेरो बा हुन्छ, तिमी आँट त्यसरी कहाँ हुन्छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो
मराई खान्छ भो मैले ढाँट्दिन बुढी छ भो म आँट्दै आँट्दिन बतासैले। ढाँट्दिन बुढी छ भो म आँट्दै आँट्दिन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे केमा मैले राख्दिन शर्त, हुटियारा रहेछौ न मर्दा। बतासैले राख्दिन शर्त, हुटियारा रहेछौ न मर्दा। बतासैले सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे लैन त आँटिली छौ भने साँच्चै मलाई आँटेकै हौ भने बतासैले। आँटिली छौ भने साँच्चै मलाई आँटेकै हौ भने बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे तिमीसँग म गए छत्र, काजल पनि हुँदिन अल्पत्र। बतासैले म गए छत्र, काजल पनि हुँदिन अल्पत्र। बतासैले सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए विचार गर मेरो मायामा फसौली, जाम्बो दुईटी मिलेर बसौली बतासैले। मायामा फसौली जाम्बोइना मिलेर बसौली बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे काजल उतै टिकटकमा कमाउने, कहिलेबाट तिनजना रमाउने बतासैले।
बतासैले।
टिकटकमा कमाउने, कहिलेबाट तिनजना रमाउने बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे दुईटा बुढी छत्रको लाजै भो, पहिलो दिन हो रमाउनी आजै हो बतासैले। छत्रको लाजै भो पहिलो दिन हो, रमाउनी आजै हो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे छत्र तिमीले अरूलाई जे गर, तर मलाई वैशाखमा बेगर बतासैले।
अरूलाई जे गर तर मलाई वैशाखमा बेगर बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो
हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा आज निकै मिठो गीत गाउनुभएको छ। हाम्रो आशा पुनको जन्मदिनमा छत्रबहादुर शाहीले फेरि अर्कै बुढी भित्र्याउने सुरसार गर्नुभएको छ। आज प्रविधिका धेरै साथीहरू भएको दिन हो र मनमाया टुप्लुक्क आइसक्नु भएको छ।
गीत राम्रो लाग्यो।
तपाईँले नि गाउनुहुन्थ्यो कि नै सानीमा?
हामीले गायौँ न, गायौँ न, सुनियो,
गाएन है, तर सुनियो। आज छत्रबहादुर शाही र यो आशा पुनमा कसले जिते जस्तो लाग्यो?
बराबर जस्तो लाग्यो।
आफ्नै बुढी बिहारेको एक महिना नहुँदै अर्काइ ल्याउँछु भन्ने हुँदा जिताउनु भएन।
त्यो भएन नि त,
गङ्गामाया खड्का उदयपुर कटारीबाट आउनुभएको छ, 87 वर्षको आमा। उहाँले आफ्नो घरमा आफन्तहरू आफूभन्दा पुराना कोही छैनन्,
छैनन् कोही माइती मामाली कोही छैनन् मेरा।
तपाईँ नै हो जेठी।
म जेठी भए पनि कान्छी भए पनि म एउटै हुँ, सबै सकिए, म अभागी चाहिँ बाँचिरहेको छु।
होइन, भाग्यमानी हो तपाईँ मात्रै, मैले देख्न पाएँ नि त।
अनि घरका पनि सबै मरिसके, चार भाइ देवरहरू थिए ती पनि सकिए, भतिजाहरू पनि चारजना सकिए, म चाहिँ मरिया छुइनँ फेरि।
हे भगवान्, अझै केही नहुन पा भनेको।
आमाले यहाँनिर आज थोरै दान गर्न खोज्नु भएको छ। इन्द्रेणी परिवारमा चाहिँ जो गरिब दुखी हुनुहुन्छ, जसलाई चाहिँ असाध्यै रोग लागेको छ, अनि उहाँले चाहिँ इच्छा गर्नु भएर अनि हामी आएको, उदयपुर कटारीबाट आएको।
तपाईँ नाम के अरे?
मेरो नाम शकुन्तला खड्का।
सबै सबै आफन्त पितृको नाममा 51,000 दिन दुखीलाई यो कहाँबाट ल्याउनु भएको आमा?
छोरा छन् अमेरिका छन्, नाति नाति चार भाइ नाति छन् अमेरिका
जगतबहादुर खड्का, रामजी खड्काहरूले आमा गएर इन्द्रेणीमा दिनुहोस् दुखी गरिबलाई भन्नुभयो।
भन्नुभयो। अब छोरो आउँछ फेरि, फेरि म बाँचिरहन पाऊँ, अब अमेरिकाबाट फेरि छोरो आउँछ।
ए ल, हस्,
7,000 छ मेरा बाउ आमा पितृगिरको इन्द्रेणी परिवारलाई।
इन्द्रेणी व्यवस्थापनको लागि हो। जन्मदिनको शुभकामना कामना दर्शन ढोक गरे। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
घर कहाँ नि?
घर बाल्यो माथि धर्मथली थाहा छ?
बालाजुमाथि हो नि नारायण धर्मस्थली गाउँ छ, कृष्ण बाबु त्यता आउनु बसु बसु लाग्ने ठाउँ छ है।
आउँछ।
आज कस्तो
आयो कहिले होइन, अहिले लकडाउनले गर्दा आउने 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 भन्दा पाइएन है। बल्ल बल्ल आज सानो छोराले गरेर अहिले एकैछिन
तपाईँको त 3 भाइ छोरा लिएर आउनुभयो है, अर्कोचोटि आउँदा बुहारी पनि ल्याउने।
ल्याउने ल्याउने।
कस्तो लाग्यो आज?
धेरै राम्रो लाग्यो।
केटीले जिते जस्तो लाग्यो केटाले?
बराबर दुइटैको बराबर एकदम राम्रो।
बाबु धेरै धेरै धन्यवाद छ है। कहिले देखौँला र कहिले भेटौँला लागेको थियो। ल अब यो सधैँ यत्तिकै चलोस् है, रोग व्याध केही नलाओस्, भगवान्ले सधैँ आँटेको कुरा सधैँ पुर्याउन् होइन।
हस्, एकदम आमा, एकदम हजुरहरूको आशीर्वादले हो यो कसलाई आमा?
अब यही हो। ल
हरिकुमारी महत, त्यसै गरी सूर्यबहादुर महत, तारकेश्वर छ काठमाडौँबाट। उहाँहरूले स्टुडियो निर्माणलाई 10,000, माइतीका पितृहरूको उद्धारको लागि 20,000 दुखी पीडितलाई, त्यसै गरी अरू जिया भूषाल, आयुषा, रबिना बसेल, भूमिका, शर्मिला, मनमाया, कृष्ण बजगाई, छत्र साई, आशापुनहरूलाई 1-1 हजार, कृष्ण कणेललाई 5,050, गौशालाका गाईलाई 5,000, काजललाई 1,000,
मैले भेटी चढाएको है। ल जे गर्नुपर्छ गर्ने त्यो 5000।
हरिकुमारी महतको तर्फबाट, सूर्यबहादुर महतको तर्फबाट 50,050 रुपियाँ। जोरदार ताली।
बुवा आमाको एकदमै फेभरेट कार्यक्रम यो, अनि सधैँ जानी जानी भन्नुभयो आज यसो।
सदा सर्वदा यस्तै खुसी रहोस्, आत्मा कहिले बिखुसी नहोस्, बाँचुन्जेल यत्तिकै भइरहोस्।
हजुर, अनि कहाँदेखि आउनुभयो हजुर?
ल अब घुम्दै फिर्दै टाढै थिएँ, नजिकै, अहिले त यहीँ राधाकृष्णबाट आएको। रमाइलो लाग्यो तपाईँलाई भेट्नलाई, साह्रै कोसिस गरेको, बल्ल बल्ल भेट भयो।
धादिङ टारीबेसीमा घर हो। भद्रीकुमारी पाठक आमाले 15,000, यो 5,000 इन्द्रेणी व्यवस्थापनलाई, 10,000 दुखी गरिबलाई।
मेरो ज्वाइँ बित्नु भएको कृष्ण बुर्लाकोटी उहाँको लागि।
कृष्ण प्रसाद बुर्लाकोटीको नाममा दुखी गरिबलाई 1,000। यसै गरी आशा पुन 500, विष्णु बुर्लाकोटीले 1,000 दुखी गरिबलाई, कमला पाठकले गौशालाका गाईलाई 1,000, नानी मैया केसीको तर्फबाट गरिब गुरुवालाई 2,500।
आफ्नो छोराको विवाहको लागि नेपाल आएर नेपालका आफन्त मित्र साथीभाइ सबैलाई सम्झेर सबै रीतिरिवाज परम्परालाई पनि मान्दै पञ्चे बाजामा झ्याइँ झ्याइँ पार्दै बुहारी भित्र्याउनु भएको छ। यसको लागि एकताल जोरदार ताली। र राजीव भाइ र यहाँ भाइ दुवैजना युएस बस्नुहुन्छ तर मन नेपालमा छ। जति पनि हामी विदेशमा कार्यक्रम कामका लागि रोजगारीका लागि गएका छौँ विभिन्न पेसाका क्रममा, तर मन सबैको नेपालमै रहेको छ। देशको अर्थतन्त्र यदि धानेको छ भने त्यो रेमिट्यान्स र रेमिट्यान्स भित्रेको छ भने यसै गरी भित्रेको छ, चाहे त्यो कतार होस्, मलेसिया होस्, जापान होस्, कोरिया होस्, अमेरिका होस्। र यी रेमिट्यान्स भित्र्याएर देशको अर्थतन्त्र मेरुदण्डलाई मजबुत पार्ने, तर नेपाली कला संस्कृति नबिर्सेर इन्द्रेणी पनि सम्झिने, मुन्द्रे पनि सम्झिने सबैलाई एकताल जोरदार ताली। इन्द्रेणी कृष्ण कणेलज्यू यही हुनुहुन्छ। इन्द्रेणीमा आएर इन्द्रेणी मार्फत दृष्टिविहीन वीरबहादुर विश्वकर्माज्यूको चाहिँ घर बनाउँदा लागेको ऋण सरकै पहलमा, हिजो सरकै पहलमा चाहिँ दिएको थियो। यो कुरा स्वयं अगाडि प्रमाण कृष्ण कणेलज्यू हुनुहुन्छ। अस्ति लकडाउनका बेलामा भूकम्प आउँदा र विभिन्न यस्ता चाहिँ दैविक प्रकोप पर्दाखेरि सिन्धुपाल्चोक, पाङ्ग्रेकर गाविस लगायतका स्थानहरूमा सरका अगुवाईमा, सरका पहलमा धेरै आफ्नो गाउँठाउँमा सहयोग रहेको र सहयोग भएको कुरा पनि म सार्वजनिक गर्न चाहन्छु। आज हाम्रो कला संस्कृति बचाउँदै देश विदेश संसारभर नेपाली भाषी, हामी नेपाली मात्रै होइन, नेपाली बोल्ने विदेशका तर नेपाली भाषी नेपालीहरूको समेत मुटुका ढुकढुकी एकजना त्यस्तो व्यक्ति छन् भने त्यो एउटा जिउँदो भगवान हो, त्यो श्री हाम्रो कृष्ण कणेल नाम पनि किन्नै रहेको छ। आज आमाहरूले, बुवाहरूले, हजुरबाहरूले नातिलाई पैसा दिएका छैनन्, छोरालाई दिएका छैनन्। यो पैसा कसलाई दिनु त बा, बुढो भइसक्नु भन्दा कृष्ण कणेललाई दिन्छु, त बजियालाई दिन्छु भन्छ। अस्ति भर्खरै म पोखरा गएको थिएँ, एकजना त्यहाँ युएसबाटै आउनुभएको दाई हुनुहुँदो रहेछ, उहाँलाई भेटेँ, उहाँको घरमा जाने अवसर पाएँ। अनि आमा पनि हुनुहुँदो रहेछ, बुढी आमा। अनि आमा नमस्ते भने, अनि के छ आमा भने, मेरो सबै कुरा ठिक छ बाबु, दुईटा कुरा जीवनमा इच्छा छ, त्यति भए भयो भन्नुभयो। के भनेको, एउटा 1 लाख कृष्ण कणेललाई दिन्छु दिन्छु आफ्नै हातले, एउटा तेरो मुन्द्रे कमेडी क्लबमा आउँछु भन्नुभयो। अनि मैले भने दुइटै पुरा हुन्छ आमा भनेको छु। म कृष्ण कणेललाई अहिले अनुरोध गरेँ र यो घरमा गृहलक्ष्मी प्रवेश गरेको र राजीव भाइको जीवनमा एउटा जीवन सङ्गिनी प्रवेश गरेको, हिन्दू सर भाउजूको घरमा एउटा बुहारीको प्रवेश भएको यो सुखद अवसरमा आजको यस समारोह भव्य पार्टी आफन्त मित्रजन साथीभाइहरूको माझमा दुलैलाई प्राप्त भएको खाम आज यहाँ खोलिँदैछ। यो गजबको कुरो छ है। सबैको घरमा आजसम्म यसरी खाम घरमा खोलिन्थ्यो, तर यहाँ खोलिएको छ। तर त्यो गुड कजको लागि दुलै स्वयं हाँसी हाँसी आफूलाई प्राप्त भएको खाम कृष्ण कणेललाई दिँदै हुनुहुन्छ। 18वटा खामबाट 79,500 रुपैयाँ इन्द्रेणीको स्टुडियो निर्माणका लागि प्राप्त भएको छ। एकताल जोरदार ताली कृष्ण कणेल र इन्द्रेणीको लागि। र यो हो।
धेरै धेरै धन्यवाद सर, जितु नेपाल सर, तपाईँ जस्तो पोजिटिभ कलाकार यो धरतीमा धेरै धेरैको खाँचो छ। मेरो आदरणीय हिन्दू दाजु अनि राजीव भाइको परिवार, यहाँहरूलाई लाखौँ लाख शुभकामना छ। दाजु भाउजूलाई सब परिवारलाई इन्द्रेणीमा राखेर पर्सि हामी विशेष शुभकामना कार्यक्रम गर्नेछौँ। पर्मिला कार्कीले इन्द्रेणी भवनलाई 1000 अरे, हे भगवान, यो 1 करोड बराबर हो। सोचेन सम्झेको यो हो, दाइले कति सरप्राइज पार्नुभयो।